यो नगरपालिकाले बाँड्न ल्याएको बिउ हो।
रतुवामाईमा एउटा ठुलो काण्ड भएको छ। राहतमा यो राजनीति किन गरिन्छ? राहत किन वितरण गरिँदैन?
अनि एक्सपायर भयो केही सामानहरू ल्याएर यहाँ खाल्डो खनेर पुर्यौँ भन्नुहुन्छ उहाँहरू।
75 सालदेखि चाहिँ के अरे थुपारेर राखेको थियो।
किन कुहाइयो? ठिक छ, यो कुहियो, किन कुहाइयो? एक्सपायर हुन्जेल त्यहाँ किन राखियो भन्ने कुरा हो।
कम्पोस्ट मल हो यो।
सो त्यो ठाउँ तपाईँ जानुभयो?
मैले गएको छैन।
अहिलेसम्म किन जानु भएन?
त्यो होइन, अनुगमन।
त्यसलाई किन अनुगमन गर्नु भएन? 17 जुन 2025मा एक्सपायर हुने औषधि पनि यहाँ फेला परेको छ। एक्सपायरी नभएको सामानहरू पनि यहाँ पुरिएको अवस्थाहरू छ। क्यामेरा पर्सनलाई नजिक ल्याउन चाहेँ मैले। यो देखाउँदै गरेको अवस्था छ। यो बिउहरू के के को बिउ हो?
यो करेला, भिन्डी।
करेला, भिन्डी, लौका। राहतमा राजनीति गर्ने राजनीतिक कर्मीहरूलाई मेरो प्रश्न छ, यो कहिलेसम्म गर्ने? दर्शकबिन, अहिले हामी रतुवामाई नगरपालिकामा छौँ र नगर प्रमुखजी हुनुहुन्छ हाम्रो साथमा। विशेष अहिले राहत सामग्रीलाई लिएर, विभिन्न बिउ बिजनलाई लिएर एक प्रकारको आन्दोलन यहाँ सुरु गरिएको हो। नेकपा माओवादी पार्टी, राप्रपा पार्टीहरूले ज्ञापन पत्र बुझाइयो भन्ने विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ। यथार्थता भएको के थियो यस विषयमा हामी नगर प्रमुखज्यूसँग हामी बुझ्ने प्रयासमा हुन्छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
मैले जोड्न चाहेको विषय के हो भने तपाईँले कतिखेर थाहा पाउनुभयो कि पुलतिर यो बिउ बिजनहरू, राहत सामग्रीहरू?
त्यो मिडिया सुन्नु न, मिडियाबाट थाहा भएको हो।
हजुर,
अनि कुरो के छ भने यो 75-76 सालको कुरो हो। 75 सालदेखि चाहिँ के अरे थुपारेर राखेको थियो। त्यो ड्यामेज त ड्यामेजै हो। अनि यसलाई चाहिँ प्रक्रिया नपुर्याइकन यो रतुवाको बगरमा लगेर कर्मचारीहरूले चाहिँ पुर्यो भन्ने कुरा सही हो। र यसको बारेमा चाहिँ भोलि नै चाहिँ रतुवामाई नगरपालिकाले चाहिँ दलगत हिसाबले चाहिँ समिति बोलाएको छ। त्यो समितिले र जति जति के अरे दलको के अरे यहाँ ज्ञापन पत्र आएको छ, त्यो ज्ञापन पत्र अनुसार हरेक पोइन्टलाई चाहिँ केलाएर त्यो समितिले जे निर्णय दिन्छ, जो दोषी ठहर हुन्छ त्यसलाई चाहिँ कारबाही गर्ने प्रोसेसमा जाने भन्ने कुरा चाहिँ मैले सबैलाई भने हो। सोही अनुसार उनीहरूले ज्ञापन पत्र पनि बुझायो र ज्ञापन पत्र अनुसारकै पोइन्टलाई चाहिँ डिल गर्ने भोलि चाहिँ एउटा समिति।
मैले जोड्न चाहेको, यहाँ नगर प्रमुख हुनुहुन्छ, तपाईँको कार्यालयमा तपाईँका कुनै कर्मचारीहरूले यो सामग्रीहरू यसरी डिकम्पोज गरिँदैछ, पछिल्लो समय हामीले सुनेको यसको कुनै प्रक्रिया पुर्याइएको थिएन, यो एउटा गम्भीर पनि हो। नगर प्रमुखको हैसियतले तपाईँले यसको जिम्मेवारी त लिनुहुन्छ नि।
अब जिम्मेवारी त अब नैतिक हिसाबले त मैले जिम्मेवारी लिनै पर्छ, तर कुनै कुनै कुरा जानकारी हुन्छ, कुनै कुरा चाहिँ हरेक कुरा चाहिँ जानकारी हुँदैन पनि। र ती जानकारी पाउनको लागि कुन चाहिँ कर्मचारीले त्यसरी गरेको छ त्यो कर्मचारीमाथि भोलि चाहिँ हामी के अरे एउटा सर्वदलीय बैठक डाकेका छौँ। त्यो
घटनास्थलको जुन ठाउँमा अहिले बिउ बिजनहरू वा खाद्य सामग्रीहरू छ त्यो ठाउँ तपाईँ जानुभयो?
मैले गएको छैन।
अहिलेसम्म किन जानु भएन?
त्यो होइन, अनुगमन त पुगेको छ अरे होइन, सबैले भन्यो, फेसबुकमा पनि देखाइयो होइन।
त्यसलाई किन अनुगमन गर्नु भएन?
म त्यो दिन चाहिँ बिरामी परेको थिएँ, गइनँ। शुक्रबार आएको थियो, बिरामी परेको हुनाले चाहिँ म त्यहाँ जान भ्याइनँ। आज जान्छु भन्ने कुरा चाहिँ भएको थियो। आज त यसरी मतलब के अरे मासै उत्रेर आयो। यो मासलाई चाहिँ सम्बोधन कसरी हुन्छ, म चाहिँ भोलि के अरे सर्वदलीय बैठक डाकेको छु। बैठक बस्छ, निराकरण हुन्छ।
यहाँको कन्टेक्स्टमा तपाईँ यहाँ आइसकेपछि पनि त्यो सामग्रीहरू यहाँ थियो, राखिएको थियो। जोड्न चाहेको विषयवस्तु के हो भने खाद्यान्न सामग्रीहरू, राहत सामग्रीहरू, राहतमा यो राजनीति किन गरिन्छ? राहत किन वितरण गरिँदैन? बिउ बिजन किन वितरण गरिएन?
अब यो 3-4 वर्षको कुरा हो, पछिल्लो कुरा हो। कुनै कुरा जानकारीमा आउँछ, कुनै कुरा जानकारी आउँदैन। जानकारी नभएको कुरा चाहिँ कमेन्ट गर्न चाहिँ गाह्रो मलाई चाहिँ भइरहेछ होइन। अब त्यसको लागि चाहिँ प्रष्ट भोलि चाहिँ हुन्छ, के गर्न सकिन्छ त्यसको लागि सर्वदलीय बैठक बोलाएको छु। र जति पनि के अरे यहाँ मास लिएर आएको छ ती अगुवा व्यक्तिहरूलाई चाहिँ राखेर छलफल गर्ने कुरा चाहिँ भएको छ।
तपाईँ कर्मचारीहरूलाई कारवाही गर्नुहुन्छ अर्थात् कारवाही सिफारिस बढाउनुहुन्छ भन्ने कुरामा
अब त्यो मासले के निर्णय गर्छ होइन,
मास होइन, तपाईँले यहाँ गल्ती देख्नुहुन्छ भने तपाईँले
गल्ती त आइहाल्छ नि। गल्ती अब के यहाँ सामूहिक हामी के अरे छलफलमा जब बस्छौँ भने चाहिँ छलफलले के निर्णय गर्छ, गल्ती देखिन्छ भने कारवाही हुन्छ।
प्रारम्भिक सूचना के के आएको छ, के के सामग्रीहरूलाई त्यहाँ चाहिँ डिकम्पोज गर्ने प्रयास गरिएको छ, अर्थात् त्यहाँ गाड्ने प्रयास गरिएको
अब प्रारम्भिक सूचना बल्ल चाहिँ आयो, खाद्यान्न छ, मल छ अरे, बिउ बिजन छ, यति चाहिँ मलाई जानकारी आयो।
कति रुपैयाँको वा के सामग्री त्यस्तो के आएको छैन?
अब त्यो डाटा चाहिँ निकाल्छ होइन, प्रमुख कृषि शाखा प्रमुखले चाहिँ डाटा निकाल्छ, कति मतलब के अरे विगतमा आएको हो त्यो डाटा छर्लङ्ग चाहिँ के अरे भोलि चाहिँ पेस गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ रतुवामाई नगरपालिकाका नगर प्रमुख अर्थात् मेयर साहबसँग हामी कुराकानी गरिरहेका थियौँ। यो किसानहरूको नागरिकहरूले पाउनुपर्ने राहत कहिलेदेखि वितरण गरिएन, किन वितरण गर्ने र आज कुहाउनु पर्ने या कुहेर चाहिँ यसरी चाहिँ डिकम्पोज गर्नुपर्ने कारण के थियो, यस विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ। हाम्रो यो रिपोर्टिङले किमार्थ कुनै राजनीतिक दललाई हामीले चाहिँ सहयोग वा कुनै राजनीतिक दललाई असहयोग गर्ने हाम्रो सोच उद्देश्य पनि होइन। हाम्रो उद्देश्य यति मात्रै हो, सरकारले नागरिकले पाउनुपर्ने राहत सामग्रीहरू समयमै पाउनुपर्ने हुन्छ। दर्शकबिन, अहिले हामी यो रतुवामाईको यो खोला हो। रतुवामाईमा एउटा ठुलो काण्ड भएको छ। यो काण्ड के हो भने रतुवामाईको विषयमा म तपाईँलाई जानकारी गराउँदैछु एउटा घटनाको विषयमा। रतुवामाईमा विशेष गरी खाद्य वस्तुहरू, बिउ बिजनहरू चाहिँ नगरपालिकाले चाहिँ कसैलाई नसोधिकन पुरिदियो भन्ने विषयमा चाहिँ सामाजिक सञ्जालमा आइसके पछाडि हामी मोरङको रतुवामाई नगरपालिकाको यो खोलामा आइरहेका छौँ। यहाँ हेर्दै हुनुहुन्छ, यो अहिले पनि यो भिड जुन हेर्दै हुनुहुन्छ, यो भिडमा अहिले कसैले चाहिँ बिउ उठाउँदैछन्, कोही चाहिँ अहिले तपाईँलाई चाहिँ यो तपाईँलाई खाद्य वस्तुहरू जुन खाद मलहरू छ त्यो राखिएको छ। जानकारी गराउन चाहे, यो नागरिकको मुद्दामा, जनताको मुद्दामा राहतमा राजनीति गर्दैछन् राजनीतिकर्मीहरू। राहतमा राजनीति गर्ने राजनीतिकर्मीहरूलाई मेरो प्रश्न छ, यो कहिलेसम्म गर्ने? जनतालाई दिनुपर्ने राहत सामग्रीमा रोक किन? अहिले यो रतुवामा मात्र होइन, देशका विभिन्न स्थानीय तहहरूमा हामीहरू सुन्दैछौँ कि राहत सामग्रीहरू कुहिसकेको अवस्थाहरूमा छ। कमसेकम कसैको घरमा पुर्याइदिएको भए कमसेकम तपाईँले आशीर्वाद त पाउनुहुन्थ्यो। तपाईँहरूले किन यसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा मेरो प्रश्न छ। म यो रिपोर्टिङ यहाँलाई देखाइरहेका छौँ। यो अहिले यो दृश्य यहाँलाई देखाइरहेको छौँ हामी, यो रतुवामाईको यो दृश्य हो। र
मल अझैसम्म नि यस्तै छ है, यत्रो कति छिरिबिरी गर्दाको पनि जेसिबीले खन्दा यत्रो मल हेर्नु, यहाँ हेर्नुहोस्, यो दैवी मल हो यो। हामीहरू यो जस्तै हामी कि यो सहकारीमा 3 बजे राति लिन जाँदा पनि पाउँदैन थियौँ। ती नगरपालिकाको हेर्नुहोस् यत्रो दैवी मल छ, यो के गरेको हेर्नुहोस्, यस्तो जनताले यत्रो बाँड्दा कति सग्लो हुन्थ्यो यो मल हेर्नुहोस्, यो मल हेर्नुहोस् कसरी कुहिन्छ यो, किन कुहाइयो, किन कुहाइयो?
यो कुहिसक्यो भन्दैछन्,
ठिक छ यो कुहियो, किन कुहाइयो? कुहिनेसम्म नगरले के हेरिरहेको थियो, नगरपालिकाले के हेरेको थियो? यहाँको स्थानीय सरकारको यत्रो यत्रो लापरवाही हेर्नुहोस्, हेर्नुहोस् यहाँ हेर्नु, दबाई पनि यहाँ कहाँ छ दबाई?
यहाँ औषधि,
ए औषधि यो औषधि बाँड्ने अहिले छिरिबिरी देखियो। यहाँ हेर्नु बिरुवा आएको स्प्रे किन पारियो त?
एक्सपायर होला नि औषधिहरू।
स्प्रे किन पारियो?
हेर्नुहोस् न, अब के छ भने नि, अब यो नगरपालिकाले बिउ बिजन वितरणका लागि अनुदानमा आएको, नगरपालिकामा आएको होइन।
हजुर हजुर,
अब नेपाल जस्तो कृषि प्रधान देशमा सरकारले राहत दिन्छ अथवा अनुदानका लागि दिने कुराहरू सामग्रीहरू किसानलाई सर्वसुलभ ढङ्गले पुगोस् भनेर जुन एकद्वार प्रणाली बनाएको छ, जस्तो कोरोना कालमा पनि एकद्वार प्रणालीबाट राहतका सामग्रीहरू बिक्री वितरण गर्ने बाँड्ने भनेर जुन नगरपालिकालाई जिम्मा दिएको थियो स्थानीय निकायलाई, त्यो सामानहरू आयो, उहाँहरूले स्टक गरेर राखिदिनु भयो होइन। अब उहाँहरूको बाइट, उहाँहरूको भनाइअनुसार है स्टक गरेर राख्यौँ हामीले, बाँड्दै पनि गयौँ, अनि एक्सपायर भयो केही सामानहरू ल्याएर यहाँ खाल्डो खनेर पुर्यौँ भन्नुहुन्छ उहाँहरू होइन। अब के हो भने तपाईँको एउटा कुरा चाहिँ के हो भने एक्सपायर हुन्जेल त्यहाँ किन राखियो भन्ने कुरा हो, त्यो सरासर उहाँको गल्ती हो होइन।
यो तपाईँहरूले यही पाउनुभयो।
अब यो सामग्रीमा एक्सपायरी डेट पनि छैन, यो हेर्दाखेरि हेर्नुहोस् यहाँ फ्रेस छ होइन। अब यो परीक्षण सम्बन्धित निकायले परीक्षण पनि गरोस् भन्छौँ हामी चाहिँ। अब यो उम्रिन्छ उम्रिँदैन, अब यसमा एक्सपायरी डेट छैन, यी बिउहरू यस्ता बिउहरू कैयन तपाईँको बोराको बोरा यहाँ ल्याएर पुरिएको थियो उहाँहरूले।
दर्शकबिन, यहाँ लेखिएको छ करेला, भिन्डी, लौका, गिरौला, फर्सी, यी बिउ बिजनहरू कति किसानले पाएनन्, कति किसानले नपाउँदाखेरि कति किसानहरू अहिले यो लघुवित्तको यो चपेटामा छन्, कति किसानहरू आत्महत्या गरिसके, त्यसको कुनै अहिले चाहिँ यसको रेखाजोखा छैन। तर देखिएका यो बिउ बिजनहरू अहिले सबै यहाँ चाहिँ राखिएको छ, अर्थात् यो पुरिने प्रयास गरिएको छ भन्ने विषयमा देखाइरहेका छौँ। यो एक्सपायर भएको छ भन्ने विषयमा पनि जानकारी गराइएको छ। यद्यपि यसको न त काहीँ म्यानुफ्याक्चर छ न त एक्सपायर छ, तर बाहिरबाट सरसर्ती हेरिरहँदाखेरि यो यसलाई एकचोटि खोल्नुहोस् त एकपटक। बाहिरबाट हेरिरहँदाखेरि योहरू ठिकै देखिएको अवस्थाहरू पनि छ। यो हेर्नुहोस्, क्यामेरा पर्सनलाई नजिक ल्याउन चाहेँ मैले, यो देखाउँदै गरेको अवस्था छ। यो बिउहरू के के को बिउ हो, करेला, भिन्डी, लौका,
यो करेला भिन्डी, करेला भिन्डी लौका यी बिउहरू छन् होइन। अब एक्सपायर भनेको चाहिँ यसमा एक्सपायरी डेट पनि लेखिएको छैन। अनि बिउ मात्रै होइन, तपाईँको जैविक मलहरू पनि यहाँ हामीले लगभग 25-30 बोरा भेट्यौँ। अब यो जैविक मलहरू अनुदानमा आएको, किसानलाई बिक्री वितरण गर्न बाँड्नका लागि आएको होइन, सौजन्य गरेको छ तपाईँको क्षेत्रीय कृषि निर्देशालयबाट सौजन्य भएर आएको छ जैविक मल होइन। यसमा एक्सपायरी डेटै छैन। अब यो सामान उहाँहरूले एक्सपायर भएको छ भनेर ल्याएर यहाँ डिकम्पोज गरिदिनु भयो अथवा यहाँ खाडल खनेर पुर्नु भएको रहेछ होइन। अब हामीले स्थानीयले सूचना पाइसकेपछि हामीले नगरको जेसिबी प्रयोग गरेर हामीले यो खाडल खनेर यहाँबाट निकाल्यौँ। अब उहाँहरूको भनाइअनुसार 7 बोरा मात्रै हामीले खादहरू एक्सपायर भएको थियो, यहाँ ल्याएर हामीले पुरेको हो भन्नुभयो होइन। अब पुर्न पनि कस्तो ढङ्गले भने बिदाको दिन पारेर फोहोर बोक्ने ट्र्याक्टरमा होइन, त्यो पनि रातिको समयमा उहाँहरूले यहाँ ल्याएर कसैले थाहा नपाउने गरी ल्याएर खाल्डो खनेर पुर्नु भएको छ। अब हामीले अस्ति हिजो उत्खनन गरेर हेर्दाखेरि यहाँबाट 25-30 बोरा त यो मल खाँदै भेट्यौँ। अब यो त तपाईँको कैयौँ यो सामग्री हामीले यो बिउ बिजन त कैयौँ भेट्यौँ होइन। अब यहाँ तेलको पोका भेटियो, नुन भेटियो होइन, चामल भेटियो, एक्सपायर भएको चामलको बोराहरू भेटियो, जुन रातको पालामा आउँछ नि प्याकेजिङको बोरा, 10 केजीको बोरा होइन, अनुदानमा त्यो राहतको लागि आएको, नेपाल सरकारबाटै आएको।
चामल पनि थियो यहाँ।
अब हो ती चामल भेटियो, दाल भेटियो, मुसुरको दाल भेटियो हामीले यहाँ होइन। अब त्यति त उहाँहरूले यहाँ ल्याएर पुर्नुभयो। त्योभन्दा कैयौँ तपाईँको ट्र्याक्टरका ट्र्याक्टर स्टकमा सामान थिए, ती सामानहरू केही पनि छैनन् अहिले। ती सामान कहाँ गए? न जनताले पाएका छन्। जनताले पाउँदा त हामी पनि यहीँको सर्वसाधारण स्थानीय जनता हो, हामीलाई पनि थाहा हुनुपर्ने होइन। कसैले यो नगरपालिकाभरिमा कसैले पनि पाएको, त्यसरी सर्वसुलभ ढङ्गले पाएको कसैलाई थाहा छैन। त्यो कुरा छ।
यहाँ मैले दर्शकबिनलाई जानकारी गराउन चाहेँ, यो किस
यो औषधिको अझै पनि म्याद गएको छैन।
मेडिकल औषधिहरू पनि म्याद गएको छैन, उहाँहरूले एक्सपायर भयो भनेर ल्याएर पुर्नु भएको छ होइन।
2025 सम्मको औषधि छ।
र यो दृश्य पनि दर्शकबिन यो एकदमै गम्भीर कुरा हो। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। हो रहेछ यहाँ 17 जुन 2025 मा एक्सपायर हुने औषधि पनि यहाँ फेला परेको छ र यो यहाँ एक्सपायरी नभएको सामानहरू पनि यहाँ पुरिएको अवस्थाहरू छ। यो त गम्भीर कुरा हो। सरकारले यस विषयमा सम्बन्धित निकायले अख्तियार दुरुपयोगले विभिन्न निकायहरू जुन छ यसको छानबिन गर्ने निकायहरूले यस विषयमा छानबिन गर्नुपर्ने हुन्छ। यो ठाउँलाई तत्काल सिल गरेर यो विषयमा यहाँ भएको घटना के हो भन्ने विषयमा यसको भनौँ न छानबिन गर्नुपर्ने अवस्थाहरू छन्। यहाँ त देखिएको के छ भने कसैले मल पाउँदैनन्, कसैले मल पाइरहेका छन् भने त्यो पुर्नुपर्ने अवस्थाहरू छ। कोही किसान मल नपाएर बिउ बिजन नपाएर रुनुपर्ने अवस्था छ। कोही सरकार कुनै सरकारले चाहिँ सामान थुप्रै भएर पुर्नुपर्ने अवस्थाहरू छ। यो गम्भीर कुरा हो। सरकारलाई म यस विषयमा आग्रह गर्न चाहन्छु।
यो सौजन्यमा आएको यो तपाईँको गणौली मल हो, यो
2026मा एक्सपायर हुने डेट पनि
हेर्नुहोस्, 2026मा एक्सपायर हुने औषधि फालिएको छ, फ्लेक्सन औषधि हो।
गणौली मलको एक्सपायरी छैन यहाँ।
यो गम्भीर कुरा हो दर्शकबिन। म यो सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु तत्कालै यस विषयमा चाहिँ छानबिन गरियोस्।
यो मल खाने यहाँ पनि एक्सपायरी डेट छैन, यो एक्सपायर भएको भनेर ल्याएर यस्ता बोराहरू लगभग 24-25 बोरा हामीले यहाँभित्र भेटेका छौँ।
यो मल छ,
यो पनि एक्सपायर भएको छैन, यहाँ यसको एक्सपायरी डेटै छैन यहाँ, यो पनि फालिएको छ ल्याएर।
यो कति खन्दाखेरि कतिले यो खलङ पल्टन भयो क्या कति यो।
के देख्दै हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ चाहिँ?
नमस्कार। विगत केही समयदेखि म कृषि अभियन्ताको रूपमा कृषि कर्म गर्दै यही नगरपालिका आसपासमा ठुलो मात्रामा जग्गा लिजमा लिएर सामूहिक युवालाई उद्यम बनाउने उद्देश्यका साथ कृषि कर्म गरिरहेको छु। यहाँ देखिएका चिजहरू यी नगरपालिकाका विभिन्न चरणमा अनुदान कार्यक्रममा देखिएका चिजहरू हुन्। यी हो अघिल्लो आर्थिक वर्षमा वितरण गरिएको बिउ हो, जसको मूल्य अनुदानमा 160 एक प्याकेटको थियो। यो मल देखिएको मल प्रति केजी 60 रुपियाँ किसानलाई 50% मूल्य तोक्दा यो 25 केजी हुँदाखेरि 25 छक्का हिसाब गर्नु है, यो एक बोरा मलको लगभग पनि 1600-1700 मूल्य हुन आउँछ, सरकारी मूल्य र अनुदान किसानले दिने मूल्य जोड्दा। यो यस्तो निकम्मापन जुन यो नगरपालिका संस्थापन पछि जनताको प्रतिनिधिले गरिरहेछ, यो देख्दा तपाईँ एउटा धर्म, हामी वैदिक परम्परा अनुसार धर्म संस्कृतिको कुरा गर्ने हो भने यी कुनै मानव होइनन्, यी दानवका रूपका यी नगरपालिकाका प्रतिनिधिहरू जस्तो देखिएको छ। आजसम्म मैले जिम्मेवार राजनीतिक दलको प्रतिनिधि भएर अघि क्वेसन गरिरहँदा पनि मेयर साहबले यो विषयहरूमा जानकारी नभएको कुरा गर्नुभयो। यो कोबाट कुन कुन तहका कर्मचारीहरूबाट यो जघन्य अपराध भएको छ, तिनीहरूलाई नगरपालिका कार्य समितिले, कार्य सम्पादन समितिले, नगरपालिकाले चाँडोभन्दा चाँडो कारवाही गरोस्। यसको लागि सर्वदलीय बैठकको पनि आवश्यक छैन, यसको लागि कुनै सङ्घर्ष समिति पनि आवश्यक छैन। यदि त्यो दिशामा जाँदैन, कर्मचारीहरूलाई कारवाही गर्न र शुद्धिकरण गर्ने दिशामा जाँदैन भने यो सङ्घर्षले जुनसुकै रूप लिन सक्छ। त्यसको जिम्मेवार नगरपालिका स्वयं हुनेछ, यो नगरपालिकाका हाकिमहरू हुनेछन्। सँगसँगै यो बेथिति विरुद्धको यो सङ्घर्ष यो रतुवामाई नगरपालिकाका जागरुक युवाहरूले जसरी सिर्जना गरेका छन्, यसले चाहिँ देशव्यापी रूपमा यस्ता घटनाहरू, यस्ता परिघटनाहरू जहाँ जहाँ भइरहेका छन् तिनीहरूलाई अब उजागर गर्दै यो देशलाई समृद्धिको दिशामा लैजान यस्ता यी खबरदारीहरू आवश्यक छ, जुन आज रतुवामाईमा सुरुवात भएको छ। भनेको जति पनि राजनीतिक घटनाक्रमहरू, जति पनि राजनीतिक परिवर्तनहरू देशमा भए, आर्थिक परिवर्तन हुनको निम्ति त्यो ब्युरोक्रेसले जुन किसिमले देशलाई बन्धक बनाइरहेको अवस्था छ, अब यो ब्युरोक्रेसलाई उखेलेर फ्याँकेर जनताका प्रतिनिधिहरूले राज्य चलाउनुपर्छ भन्ने कुरामा पनि यो राज्यले, यो सङ्घीय सरकारले यसतर्फ ध्यान दियोस्।
हस्, त म तपाईँसँग फेरि पनि कुराकानी गर्छु नै। दर्शकबिन, मैले जानकारी गराउन चाहेको कुरा के हो भने किसानमाथि यसरी किन पीडा दिइन्छ सरकारले? सरकारले किसानलाई नै जहिले किन यो पीडाको भूमिकामा निर्वाह गर्नुपर्ने अवस्था आउँछ? किसान नै किन रुनुपर्ने? किसान नै किन चाहिँ मल बिउबिजन समयमा पाउँदैनन्? हो, यो विषयमा एकदमै दुःखद विषय रहेको छ। मैले जोड्न चाहेको कुरा यही हो कि किसानले पाउनुपर्ने सामग्रीहरू समयमै पाइयोस्। कोही किसान मर्नुपर्ने अवस्थाहरू छ र सरकारले चाहिँ बिउ बिजन फाल्नुपर्नेहरू अवस्थाहरू छन्। यहाँ एक्सपायरी डेटको नाममा गरिएको फन्डा अब चल्नेवाला छैन। यदि एक्सपायरी डेट नै छ भने सम्बन्धित व्यक्तिहरूले चाहिँ यस विषयमा मुचुल्का उठाएर किन यो डिकम्पोज गरिएन? यस विषयमा चामल कुहिएको अवस्थाहरू पनि छ। दर्शकबिन, अलिकति भए पनि माया लाग्ने भए पनि यो कमसेकम हेर्नुहोस् त, दाना पानी जस्तो कुराहरू। तपाईँ नेताहरूलाई आग्रह गर्न चाहन्छु, एक गाँस नखुवाउँदाखेरि यत्रो तनाव हुन्छ, किसानले फलाएको यत्रो किसान यत्रो चामलहरू चाहिँ नष्ट हुँदाखेरि अलिकति माया लाग्दैन? यो औषधिहरू जुन डेट एक्सपायर छैन, कोही औषधि बिना मरिरहेको छ। अहिले तपाईँ पहाडी भूभागहरूमा हेर्नुहोस्, अहिले पनि यो औषधि नहुँदाखेरि चाहिँ मान्छे मर्दै गरेको अवस्था छ। सिटामोल नपाएको भन्ने विषयमा पटक पटक समाचारहरू आउँछन्। आज मेरो हातमा फ्लेक्सन छ, ब्रिका बिएम भनेर औषधिहरू रहेको छ। यो औषधि नपाउँदाखेरि मान्छेहरूलाई कुनै बेला आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था, ज्यान जानुपर्ने अवस्थाहरू हुन्छ। आज यो डेट एक्सपायर नभएको औषधिहरू यहाँ फालिएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण होस् र यी युवाहरूलाई पनि म व्यक्तिगत रूपमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले गर्दै गरेको काम एकदमै सराहनीय छ र यो ठाउँलाई तत्काल सिल गरेर यहाँ भएको कुरा के हो यस विषयमा छानबिन हुनु जरुरी छ। क्यामेरा पर्सन कपिलेश्वर यादवका साथ सोनु कुमार दास। अहिले हामी मोरङ जिल्लाको अहिले रहेको रतुवामाई नगरपालिकामा छौँ। यो रतुवामाई नगरपालिकामा पछिल्लो केही दिनदेखि उत्कर्षमा आएको आन्दोलनको विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। अहिले पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले यहाँका मेयर, यहाँका उपमेयर, कृषि शाखा प्रमुखलाई, यहाँ चाहिँ लेखा प्रमुखहरूको राजीनामा माग गर्दै गरेको अवस्था छ। मैले जोड्न चाहेको कुरा आज कर्मचारीको राजीनामा माग गर्नुको विषय किन होला, आज जोड्न चाहेको जनप्रतिनिधिको राजीनामा माग गर्नुको विषय के होला भन्ने विषयमा जानकारी गराउँदैछु। रतुवामाई नगरपालिकामा कोरोना कालमा आएको राहत सामग्रीहरू जुन जनताले पाउनुपर्ने हुन्थ्यो, नागरिकले पाउनुपर्ने राहत सामग्रीहरू के गरियो भन्ने विषयमा जानकारी गराउँदैछु। एक त राहत सामग्रीले कुहाइयो भन्छु म, मेरो स्पष्ट धारणा हो, राहत सामग्री यहाँ कुहाइयो, किनभने जनतालाई दिनुपर्ने राहत, नागरिकले मर्नुपर्ने बेलामा चाहिँ पाउनुपर्ने राहत, एक त राहत पाएनन्, त्यो त परको कुरा हो। पछिल्लो समय त्यो राहतहरू कुहिएर गयो र कुहिएर गइसकेपछि अहिले पछिल्लो समय डम्पिङ साइटमा त्यसलाई चाहिँ गाडिएर अवस्थाहरूमा यहाँको स्थानीयवासीहरूले चाहिँ उत्खनन गर्दा देखिएको अवस्थाहरू छ। न त यसको कुनै निर्णय छ, न त प्रक्रिया छ भन्ने विषयमा स्थानीयहरूको आरोप पनि छ। र आज यसै विषयमा नगरपालिकालाई घेराउ पनि गरिएका थिए यहाँका स्थानीयवासीहरूले, राजनीतिक दलहरूले। सुन्नमा आएको कुरा छ, नेकपा माओवादी पार्टी र राप्रपा पार्टीले ज्ञापन पत्र, मागपत्र समेत बुझाइसकेको अवस्थाहरू छ भने स्थानीयवासीहरूले समेत मागपत्र बुझाउने विषयमा उहाँहरूले ध्यान आकर्षण गराइएको छ। यहाँ जोड्न चाहेको गभर्मेन्टले, सरकारले पनि बुझ्नुपर्ने कुरा के हो, सम्बन्धित निकाय अर्थात् अख्तियार अनुसन्धान आयोगले पनि बुझ्नुपर्ने कुरा के हो भने जनतालाई दिनुपर्ने राहत किन जनताले पाउँदैनन् हुन्छ भन्ने विषयमा हामी यहाँलाई आज देखाउन गइरहेका छौँ। हामी आज प्रश्न गर्नेछौँ मेयर साहबलाई, राहतमा राजनीति के को लागि, यो विषयमा हामी विशेष कुराकानी गर्छौँ। यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ। तपाईँहरू कहाँबाट आउनुभएको छ?
यहीको स्थानीय हो, हाम्रो यही 7 नम्बर, यही 7 नम्बर रतुवामाई नगरपालिका वार्ड नम्बर 7 स्थानीय दुर्गा प्रसाद खतिवडा।
कहाँको? सातको। के नाम हो तपाईँको? कुन पार्टीबाट हुनुहुन्छ तपाईँ?
म पार्टी नेकपा माओवादी।
माओवादी पार्टीबाट। तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो?
अब बुझ
बुझाउँदैन। किन आउनु भएको छ आज?
हामी यो जस्तो यहाँ भएका अनियमितहरू, जनतालाई पठाएको राहतहरू बोकेर रातारात हिँड्दै पानी नदिउँदै गएका छन्, त्यही खोजिरहेको किन यस्तो भयो, जनताले किन पाएन?
यस विषयमा म थप पनि यस विषयमा बुझ्ने प्रयास गर्छु। यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ। जुन आज नगरपालिकालाई घेराउ गर्ने कामहरू गरिएको छ, यो किन नगरपालिकालाई घेराउ गर्नुपर्ने? नजिकै प्रहरी चौकी रहेको छ, यहाँ नगरपालिका रहेको छ, यहाँ घेराउ गरिँदैछ। तपाईँको नाम के हो?
मेरो नाम प्रकाश शाह।
कहाँ घर कहाँ तपाईँको?
मेरो घर रतुवामाई 3, म माओवादी केन्द्रको रतुवामाई नगर पार्टीको अध्यक्ष।
किन यसरी आज माओवादीहरू किन यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ
होइन, आज जस्तो कि यो भर्खर तपाईँको सामाजिक सञ्जालमा जुन तपाईँको खाद्यान्न सामग्री, तपाईँको कृषिजन्य पदार्थ, तपाईँको जुन हाम्रो रतुवा खोलाको बगरमा तपाईँको डम्पिङ गरेर राखेको थियो। अनि यो बिचमा खन्दा खन्दाखेरि त्यहाँ विभिन्न सामग्रीहरू नगरपालिकाले तपाईँको कोरोना कालमा जुन तपाईँको कोरोना कालमा विभिन्न सङ्घ संस्था नगरपालिकाबाट जुन खरिद गरेको थियो ती सामग्रीहरू जनतालाई वितरण नगरेर नगरपालिकाले एउटा भ्रष्टाचारको रूपले त्यहाँ जुन डम्पिङ गरेर राखेको थियो।
होइन, यो राहतमा राजनीति किन गर्छ, मैले सोध्न खोजेको कुरा त्यो।
त्यही त राहतमा राजनीति किन गरिरहेछ भने त्यसैले त हामी पनि आज हाम्रो रतुवामाई नगर पार्टीले आज हामी यहाँ ज्ञापन पत्र बुझायौँ कि यो वास्तवमा यो भ्रष्टाचार किन, यो जुन तरिकाले यो जुन गलत
जनतालाई ल्याएको चिज किन यस्तो गर्ने?
के भन्नु
तरिकाले।
जनतालाई ल्याएको चिज, जुन जनतालाई दिएको चिज किन खोलामा लगेर पुर्ने?
तपाईँहरूले पाउनुपर्ने कुरा थियो।
यो जनताले पाउने कुरा हो।
यो जनताले पाउने कुरा
मेडिसिन पनि जान्छ, त्रिपाल पनि जान्छ, मल पनि जान्छ, दाल पनि जान्छ, चामलहरू पनि जान्छ, औषधि बिउ बिजनहरू पनि जान्छ भने
होइन, चामल भयो होइन, त्यो बिउ चाहिँ उब्रेको बिउ होइन, बोडीको बिउ, काँक्राको बिउ त्यो चाहिँ ड्यामेज हुँदैन नि होइन।
गर्नुपर्ने कि नहुनेलाई चाहिँ दिएको भए हुन्थ्यो।
नहुने नगरिबीलाई दिँदा हुन्थ्यो नि।
दाल खाने चामल जुन हामी नखाइ बाँच्ने होइन, त्यो चामल नखाइ बाँच्ने मरिन्छ भने चामल बिना त्यसलाई
जनताको लागि भनेर आएको हो, किन त्यसरी
जब यहाँ सुन्नुहोस् है पत्रकारजी, जब मल लिन
किन कुहियो?
मैले जोड्न चाहेको नागरिकले पाउनुपर्ने, जनताले पाउनुपर्ने जुनसुकै राजनीतिक दलको किन छैन, कमसेकम राहतमा राजनीति नगरिदियोस्।
जान्छु एकछिन
यो नागरिकहरूको विषयवस्तुको विषयमा यहाँले जोड्न चाहेको कुरा हो। कमसेकम राहत सामग्री दिँदाखेरि कसैको टाउको दुखाइको विषय पनि थिएन, राहत सामग्री दिँदा हुन्थ्यो। र आज त्यो राहत सामग्री कुहिएर वा जे भएर पनि आज चाहिँ डिकम्पोज गर्न प्रयास गरिएको छ, जुन नागरिकहरूलाई थाहा पनि छैन, तपाईँहरूलाई थाहा छैन।
थाहा पनि छैन होइन, त्यो किन कुहायो, कसरी कुहियो?
हामीलाई थाहा छैन। हामीहरू त मोबाइलबाट हेरेर मात्रै थाहा भएको क्या, मोबाइलबाट हेरेर हेर्दाखेरि थाहा भयो।
माटोमा पुरिएको अवस्थाबाट जनताले नै खोतलेर निकाले होइन,
तपाईँले कोरोना कालमा राहत पाउनुभयो?
कहाँ पाउनु र
जब यहाँ बाढी आयो त्यतिखेर पनि राहत पाइएन।
पाइएन।
जब मल आउँछ नि यहाँ मल लिन पाइँदैन।
एक एकजना गरी बोलिदिनुहोस्, भन्नु त।
ल जब मल लिन हामी यहाँ के मल आउँछ, मल हामी पाउँदैनौँ। 100 बोरा मलमा 50 बोरा मल, अरू मल के पाइँदैन, त्यो पनि लाइन लागेर
हामीले 5 कट्ठा माटो छ भने गर्न आयो भने 3 बजीदेखि आएर लाइनमा बस्दा पनि हामीलाई मल पाइँदैन।
लाइन लाग्नुपर्छ।
एक दिन होइन, नागरिकता फेरि नागरिकता चाहियो अरे, धनपूर्जा चाहियो
त्यही पनि मल पाइँदैन।
होइन, यो त एउटा प्रक्रिया होला।
अरे।
मैले जोड्न चाहेको कुरा के हो भने यो राहतको विषयमा मैले तपाईँसँग विशेष कुराकानी गर्न चाहेँ। अहिले जुन हिसाबले देखिएछ, अब तपाईँहरू के माग गर्दै हुनुहुन्छ, किन घेराउ गर्दै हुनुहुन्छ नगरपालिकालाई?
हामीलाई यस्तो नहोस् हो,
हामीलाई यो भ्रष्ट कर्मचारी चाहिएन।
एक
नहोस्, हामीलाई के
एकछिन भ्रष्ट कर्मचारी चाहिएन,
एकजना बोलिदिनु न। कर्मचारी भ्रष्ट छन्।
भ्रष्ट छ, भ्रष्ट छ। कर्मचारी भ्रष्ट नभएदेखि किन यहाँ यस्तो हुन्छ?
यो हुँदै हुँदैन थियो, यस्तो हुँदै थिएन।
यस्तो हालत हुने थिएन नि त।
अहिलेको अनुहार कसरी हेर्नु हो, हामीले यहाँ बाँच्नु कसरी हो भन्ने जस्तो भएन।
हामीले गर्नु कसरी हो?
हामीले मान गरेको मान्छे अहिले हामीले जुत्ताको माला लिएर आउनुपर्ने स्थिति रह्यो, अनि हामीलाई कस्तो लाग्यो होला त, त्यो आफै विचार गर्नु न।
स्थिति हुँदाखेरि के हुन्छ त्यो?
र यो दृश्य रतुवामाई नगरपालिकाको जुन चाहिँ राहत सामग्रीको आज चाहिँ जुन एउटा यो ठुलो एउटा देखिएको छ, यो देशैभरि पनि यो बुझ्नुपर्ने कुरा हो। अहिले विभिन्न ठाउँहरूमा देशैभरि पाउनुपर्ने राहत सामग्रीहरू कुहिएर जाँदाखेरि आखिर यसमा के को कठिनाइ छ यो सरकारले यो वितरण गर्नको लागि? किन वितरण गरिँदैन र किन कुहाएर फाल्ने काम गरिन्छ? विभिन्न स्थानीय तहहरूमा यो समस्याहरू अहिले पछिल्लो समय सुन्दै गरेको अवस्थाहरू छ। मोरङ जिल्लाका, सुनसरीका, विभिन्न झापा जिल्लाको विभिन्न क्षेत्रहरूमा अहिले पनि थप यस विषयमा कुराहरू बाहिर आइरहेको छ कि कोरोना कालमा आएको राहत सामग्रीहरू अहिले पनि वितरण गरिएको छैन र त्यो फालिँदैछ। चामल मात्रै होइन, नुन समेत फालिएको छ दर्शकबिन, दाल फालिएको छ, नुन फालिएको छ, बिउ बिजनहरू फालिएको छ।
मेडिसिन पनि फालिएको छ।
किसानको काम मात्रै अब राजनीतिक दलहरूलाई भोट दिने भयो र प्रतिक्रिया स्वरूप पाउने केही पनि भएन। यस विषयमा म तपाईँसँग पनि जोड्न चाहेको कुरा के हो भने यो राजनीतिक प्रोपगान्डा मात्रै हो वा नागरिकको लागि तपाईँहरू बोल्न आउनु भएको छ?
होइन, यो राजनीतिक प्रोपागन्डा मात्रै होइन। यो के हो त भन्दा वास्तविकता कोरोना कालमा देश विदेशदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूले धेरैभन्दा धेरै राहत सामग्रीहरू यहाँ सहयोग गर्नुभएको छ। र त्यतिखेर जो कोरोना कालमा त्यतिखेर जनप्रतिनिधिहरू जुन तरिकाले चरम भ्रष्टाचारमा डुबे त्यसको चाहिँ सिम्टम हो यो। अहिले जुन लगेर चाहिँ रतुवा खोलाको बगरमा गाडिँदैछ त्यसको चाहिँ एउटा यो सिम्टम मात्रै हो। तर यसभित्र यो एउटा सिम्बोलिक रूपमा, सेम्पलको रूपमा यो स्थानीय जनताहरूले पक्रिए पछाडि आज यो पत्ता लागिरहेको छ। तर पत्ता नलाग्दाखेरि कैयौँ यहाँ भ्रष्टाचारहरू भए, तर यो चाहिँ स्थानीय जनताले स्वयं आफै पत्ता लगाएर बाहिर ल्याएको कुराहरू हो। र यसभित्र अब के लुकेको छ त भन्नुहुन्छ भने जुन तरिकाले आज हामीले स्थानीय जनताहरूले जुन पत्ता लगाएर अगाडि बढिरहेका छन्, अब हामीले चाहिँ यो कोरोनाका कालदेखि के कति सामग्रीहरू सङ्घ संस्थाबाट यहाँ चन्दादाताहरूबाट आएका छन् त्यसको हिसाब किताब कुन कुन वडामा कति कति बाँडिएको छ, त्यतिखेर तत्कालीन समय गरेको मुचुल्काहरू पनि अब हामी हेर्छौँ। किनभने अब सबै यहाँ छानबिन हुन्छ। यहाँ कर्मचारीदेखि लिएर यहाँ कृषि सामग्रीहरूमा कस्ता कस्ता चाहिँ अनुदानको रूपमा चाहिँ यहाँ सरसामानहरू किनिएको छ, कति लापरवाही भएको छ, कति भ्रष्टाचार भएका छ।
घाटा पुगेको छ रतुवामाई नगरपालिकाका घाटा
अब हामीले माग पनि राखेका छौँ, ज्ञापन पत्र पनि बुझाएका छौँ। यी सबै विषयकोहरू अब उजागर गरेर हामी अगाडि बढ्छौँ।
विषय।
हस्, धन्यवाद दर्शकबिन। यहाँका विषयहरूमा म देखाउने प्रयासमा छु र यो हेर्दै हुनुहुन्छ पूर्व मन्त्री पनि हुनुहुन्छ, तपाईँहरू पनि आज आउनुभएको छ, आन्दोलनकै लागि आउनुभयो?
परिस्थिति बुझ्नलाई आएको मैले होइन।
के भएको हो यहाँ चाहिँ?
अब हिजो अघि त होइन ठुलो जुलुस चाहिँ हाम्रो नागरिक चाहिँ समाजका स्वतन्त्र व्यक्तिहरूको आउनुभएको थियो र उहाँहरूको चाहिँ भनाइ र अहिले घटनाक्रमले के देखिन्छ भन्दाखेरि किसानको लागि जम्मा गरिएका बिउहरू, खादमलहरूलाई सही व्यवस्थापन नगरिकन खाद्यान्नहरू चाहिँ कोरोना कालदेखि पछिल्लो पटकसम्म चाहिँ ठुलो मात्रामा यहाँ चाहिँ सङ्कलन भएर छ, त्यसको उचित वितरण नगरिकन अब त्यो के उद्देश्यले राखियो त्यो पनि छानबिनको विषय भयो। अब र त्यसलाई चाहिँ उहाँहरूले डम्पिङ गर्ने जुन गर्नुभयो त्यसको कुनै रेकर्ड पनि छैन। र यो चाहिँ यसो हेर्दाखेरि किसानको लागि र चाहिँ जनताको लागि आएको खाद्यान्न र बिउहरू उहाँहरूले चाहिँ नि डम्पिङ गर्ने, लगेर गाड्ने, यो जनविरोधी काम चाहिँ नि जो स्थानीय सरकार भनेको त गार्जन हो नि त। अब यो त के देख्यो भने किसानको लागि आएको कुरा पनि लगेर गाड्ने भनेपछि कति गैर जिम्मेवार चाहिँ नि भयो। हामीले यस्तो सरकार किन बनायौँ भन्ने एउटा प्रश्न चाहिँ आम मासमा चाहिँ आएको छ। अब यसको अहिले भर्खरै मैले मेयर साहबलाई पनि भेटेँ र उहाँलाई मैले भनेको छु, उहाँलाई त मलाई थाहा छैन भन्दै हुनुहुन्छ।
के भनौँ मेयर साहब, उहाँलाई थाहा छैन यो कसरी गाडी हो?
उहाँको मसँग अब मेरो स्पष्टीकरण चाहिँ उहाँले मलाई थाहा छैन भन्नुभयो। अब मैले भने सरकारलाई थाहा नपाएर कसले थाहा पाउँछ, सरकारले थाहा पाउनुपर्छ र तपाईँले यसलाई छिटो चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा।
कृषि प्रमुखलाई बाहिर। कार्यपालिका मुर्दाबाद, कार्यपालिका मुर्दाबाद।
हात उठान।
जनतालाई न्याय दे।
रतुवामाई नगरपालिकाको जेसिबी घटनास्थलमा आइपुगेको छ। यो राहत सामग्रीहरू गाडिएको ठाउँमा यो खनेर स्थानीयहरूले खनेर के के गाडिएको छ भनेर हेर्ने माग गरेपछि नगरपालिकाले जेसिबी पठाएको छ। केही बेरपछि यो जेसिबीले खनेर यहाँ के के गाडिएको छ हामी त्यो हेर्ने नै छौँ। यहाँ स्थानीयहरूको भिडभाड पनि लागिसकेको छ जेसिबी आएसँगै, र हामी बेला बेलामा यो अपडेट गरिरहनेछौँ यहाँको अवस्था।
भयो, खन्दा हुन्छ।
उत्खनन गर्ने कार्य सुरु हुन गइरहेको छ दर्शकवृन्द। अहिले हामी हेर्न सक्छौँ जुन
कम्पोस्ट मलको बोरा, कम्पोस्ट मल हो त यो।
खाद र चामल जुन गाडिएको थियो दर्शकवृन्द, त्यो हामी हेर्न सक्छौँ। जुन स्थानीयले आफ्नो कोदालो मेहनत गरेर कोदालोले यतिको योगदान हामी तपाईँलाई अघि नै जानकारी गराएको र अरू पनि स्थानीय हेर्न सक्छौँ। अहिले जेसिबीबाट गाड्ने भएको थियो, त्यो प्रत्यक्ष हामी हेर्न सक्छौँ दर्शकवृन्द।
यो नगरपालिकाले बाँड्न ल्याएको बिउ हो, नगरपालिकाले ल्याएको बिउ हो। यो नगरपालिकाको बिउ किटमा जुन बाँड्न ल्याएको थियो त्यही बिउहरू छ।
लौका, फर्सी,
यो सब नगरपालिकाले ल्याएको बाँड्नलाई बिउ हो। गोबर मल यो सबै उसेको हो।